देऊ, तिमीसँगै छैन भने हामी दिउँला नि भन्ने खालको मान्छे पनि थिए के। त्यस्तो खालको साथीभाइहरू पनि हुनुहुन्छ क्या मसँग। तर मैले बिल बारम्बार बिल मागिरहेको छु, बारम्बार बिल मागिरहेको छु, बिल दिन सकिनँ। स्टेटमेन्ट निकाल्न त त्यो पनि सकिनँ। ल तैँले सकिनस् स्टेटमेन्ट निकाल्नलाई, ल हिँड उता के अरे उहाँ जाउँ, तर म नै जाउँ, बिल झिकाउँ न त, मसँग ओरिजिनल बिल छ, त्यो बिल देखाउँछु। त्यो देखाउँदा देखाउँदै त्यो हस्पिटलले बिल अर्को दिन्छ कि दिँदैन रहेछ हेरौँ न त भनेर पनि भने हो क्या मैले है, भने हो कसम, जे कसम खान सक्ने म खान्छु होइन। त्यसले मलाई के सोच्यो भने यसको बाउले पेमेन्ट गरेको होला, यसको बाउ आएको थियो, बाउ अगाडि आउनु भयो, दिदी बहिनी पछि आउनु भयो होइन, बाउ मरिहाल्यो, यसलाई ब्ल्याकमेल गर्न पाइन्छ भनी त्यो सोच्यो क्या त्यसले। तर त्यसले त्यो गलत सोच्यो क्या, त्यो गलत सोच्यो, गलत मान्छेसँग सोच्यो क्या, त्यो होइन नि त। अहिले आएर के भन्छ मैले बचाएको रे, यो रे त्यो रे होइन। बाबु छोरा इनड्राइभमा जान लाग्थ्यो होइन, हामी इनड्राइभमा ट्याक्सी बोलाएर मलाई एपेन्डिक्स हुँदाखेरि ट्याक्सीमा जान लाग्थ्यो होइन। त्यो शर्मिला आन्टीले आएर के भने कि म लान्छु म लान्छु भनेर उ गरे होइन, हामीले लिएर जा जा भनेको थियो, तिमीले भनेको थियो, तिमीले फोन गरेर भनेको त यहाँ आऊ, यहाँ आऊ। बच्चाले कहिले झुट बोल्दैन, यति कुरा तपाईँहरू पनि याद गर्नु होइन। मेरो छोराले शर्मिला आन्टीलाई मेरो मम्मीलाई बचाउनुहोस्, हस्पिटल लानुहोस् लानुहोस् कहिले पनि भनेन, कहिले भनेन। मेरो छोराले इनड्राइभ बुक गर्ने, मेरो छोरा 5मा पढ्छ, उमेर मात्र सानो हो होइन, 5मा पढ्छ, उसलाई राम्रोसँग थाहा छ मोबाइल कसरी चलाउने, इनड्राइभ कसरी बुक गर्ने, क्याब कसरी बुक गर्ने, उसलाई राम्रोसँग थाहा छ। उसले ट्याक्सी बुक गरिसकेको थियो। सोध्नुहोस् है बाबु, हो के भन्नु के के।
हो।
अनि शर्मिला आन्टीले त्यो दिन त्यो रात के भनेको,
माफी लिएर जान्छु, पर्दैन ट्याक्सी लिन भन्नुभएको थियो।
हामीले के जबरजस्ती, तिमीले जबरजस्ती बोलाएको रे त,
होइन, आफै आएको।
तिमीलाई तिम्रो नाम लिइरहेको छ क्या, तिमीले जबरजस्ती बोलाएर होइन मेरो मम्मी बचाइदिनुहोस् आन्टी भनेर रुँदै फोन गरे अरे। शर्मिला आन्टीको कोठा के घर टाढा हो?
होइन, नजिकै हो, त्यो पनि हामीले भनेको थिएन।
नजिकै कहाँनिर? हामी माथि तल हो कि उनीहरू माथि हो?
यिनीहरू तल हो।
तल एउटै घरमा हो?
अँ, एउटै घरमा।
पहिला अहिले त छुट्टै हो, पहिला त्यतिखेर के
अँ, एउटै घरमा।
त्यो आन्टी कुन त्यो आन्टीको घरमा टाढा थियो र त्यो टाढाबाट हतार हतार हस्याङ फस्याङ गरेर मलाई लिन आएर अनि त्यहाँबाट मलाई लिएर बाँधेर बोकेर अरे, अझ म मोटी थियो अरे त्यतिखेर, मलाई बोक्न नसकेर जबरजस्ती बोकेर म हिँड्नै नसक्ने थिएँ र त्यतिखेर।
थिएन, हिँड्नु त सक्नु भएको थियो अलिअलि।
अनि त्यसले त मलाई बोकेर अनि लिएर गएर त बाँधेर स्कुटरको पछाडिबाट बाँधेर लिएर गएर।
होइन,
सही बोले हो त्यसले? यहाँ यता हेरेर भनिदेऊ न।
झुट बोले।
अनि त्यसको घर छ?
छैन,
त्यसको के कस्तो कोठा छ?
एउटा कोठा छ।
बच्चाले कहिले झुट बोल्दैन है। त्यसले त्यसो भनेको छ होइन। म यो कुरामा म बोल्छु, म पत्रकार सम्मेलनै गरेर बोल्छु भनेको थिएँ नि त। तर मलाई कस्तो लाग्यो नि, ह्या भने जस्तो नि लाग्ने के घरिघरि त, त्यस्ता गुलाई चलाए गन्ध भने जस्तो होइन। म मोटी, अहिले पातलो भएको रे, त्यतिखेर त यस्तो मोटो थियो, 80-90 किलोको थिएँ, मैले यसरी लिएर गएको रे। त्यो 1.5 फुटले मलाई म यो 5.5 फिटलाई बोक्न सक्छे? के कुरा गरे त्यसले? अनि यहाँ हाम्रो पब्लिकले नि के भन्नुहुन्छ, दुई चारजना त्यसको भरौटिनीहरूले होइन, मर्ने बेलामा बच्चाको पैसा किन नदिएको, सापट लिएको पैसा किन नदिएको? सापट कहिले लियो पैसा? सापट पैसा लिएकै छैन। अनि त्यसले मलाई लुगा किनिदियो रे, मलाई खुवाइदियो रे, मेरो भाडा तिर्दियो रे होइन, यो रे त्यो रे, बच्चाहरू पढायो रे, यो रे त्यो रे, यो सब झुट। एउटा कोठा लिएर बस्थेँ, म फ्ल्याट लिएर बसेको छु होइन, पहिला पनि फ्ल्याट लिएर बसेको हो। बुझ्दा नि हुन्छ, ज्याम्सी कलेज पछाडि है, सबैजनाले बुझ्दा नि हुन्छ है। त्यसले 4500 भाडा बेलामा तिर्न नसकेर अहिले भनौँ न 20,000को लागि मलाई मेरो बहिनीलाई फोन गरे गरे म्यासेज गरे गरै छ है। त्यो सबै पैसा दिनु परेन, कसरी हुन्छ क्या पैसा मागौँ भन्ने भएको छ क्या। मेरो बाउ मरेर गएको बाउले खाना खुवाउने मान्छे अर्कै छ है, खाजा खाना नास्ता खुवाउने मान्छे अर्कै छ। तर त्यसले के भन्छ, उधारो खाएको रहेछ अरे, उधारो खाएको रहेछ, बाउ मरेकै दिनमा मलाई फोन आयो, मैले गएर 7,000 पैसा तिरेर एक छाक खाना खाएको बुढो बाउले 7,000 पैसा कसरी हुन्छ गाइस, भन्नुहोस् न ल, 7,000 कसरी हुन्छ? अनपढ त होइन नि त म पनि ठाउँ ठाउँमा पुगेको हुन्छु, ठाउँ ठाउँमा कति कतिकै कुन चिजको कुन खानेकुराको होइन कति पैसा हुन्छ भने हामीलाई पनि थाहा हुन्छ नि, हुँदैन? त्यसले के बोल्यो के, के बोल्यो के, त्यसले के सोच्या त्यसले मलाई? लुगा लाउन आउँदैन थियो अरे, उसले सिकाएको अरे। जुन चाहिँ म चाहिँ खुद आफै चाहिँ उल्टो लुगा लाएर हिँड्छे पब्लिकमा होइन, लुगा लाउन नआएर उल्टो सुल्टो नचिनेर अनि मलाई लुगा लाउन सिकाएकी अरे। आऊ मामु यता आऊ, मलाई लुगा लाउन सिकाएकी अरे। कुरा सुन नि त्यहाँ, ओ my God, म त कुन चाहिँ कुरा चाहिँ उ गर्ने होइन, कुन चाहिँ कुरा चाहिँ के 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 सुन्ने, के के बुझ्ने के, हैट डेन्जर। त्यो जस्तो डेन्जर मान्छे केही छैन। अहिले के भन्छ, मिल्ने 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 रे होइन, ऊ आफै के आफै मिल्ने कुरा। मैले त भने मैले मिल्नलाई मैले आफैले तातो गु खानुपर्छ, आफैले यसरी हगेर थापेर तातो गु खानुपर्छ क्या, बुझ्नुभयो नि? ऊ आफै मिल्ने कि भन्ने तर्क राख्ने, ऊ आफै चौकी गएर ठाडो उजुरी राख्ने, ठाडो उजुरी दिएर रहेछ। सही हिसाबले फोन गर्नुभयो, त्यो निस्किने बित्तिकै पनि फेरि फोन गर्नुभयो। बुझ्छौँ नि हामी पनि, हामीले पनि ठाउँमा मान्छे राखेको छ नि होइन। अनि मुद्दा नै हो त भनेर सोद्धाखेरि होइन ठाडो उजुरी हो यार, ठाडो उजुरी हो, त्यसले पत्र लेखेर ल्याएकी रहेछ होइन, वकिलबाट मिलाएर पठाइदिनु भनेर चाहिँ त्यसरी ठाडो उजुरी आएको हो। तपाईँ मिल्न चाहनुहुन्छ भने चौकी आउनुहोस्, यदि मिल्न चाहनुहुन्न चाहिँ भने चाहिँ नआउनुहोस्। त्यति कुरामा भाग्नुपर्छ घर छोडेर। त्यो दिन मिटिङ थियो, रात पर्यो, उतै बसेर एकछिन लाइभ पनि बस्यो, खाजासाजा नि खायो, त्यो भाग्या हुन्छ फुक्का। ठाडो उजुरीले घर घरमा पुलिस पठाउँछ, कति जाने कि या आपा। मेरो त लाइफ सस्पेन्ड भएर पो म बोल्न नपाएको त, चुप लाएर बसेको त, नत्र त म बोल्थेँ होला होइन, म पनि केही भन्थेँ होला। ठाडो उजुरी लिएर आएर फुर्ती बेसी पक्राउ पुर्जी आएको छ, ल घरमा पुलिस गएको छ, भक्तपुरमा पुलिस गएको छ अरे, भक्तपुरको दादा उठायो अरे कुबेर सिलवाललाई उठाएर कहाँ लग्यो अरे, त्यसले आफ्नो कोठामा लग्यो कि हिरासत लग्यो अरे, सोधिदिन्न एकचोटि त्यसको लाइभमा गएर यार। बिचरा घरमै छ त ऊ दाइ पनि। भक्तपुर पुलिस पठाएको छ, ए पुलिस पठाएको छ, पुलिस जान्छ आज, आज समाउन जान्छ जान्छ अरे, कसरी बोले क्या, मलाई त हाँस उठेर, ओ my God, यस्तो हाँस उठ्यो कि मलाई, छ्या, हाँस्दा हाँस्दा पादै खुस्क्या झन्डै। खै टाई खै बहिनीको लाज मर्नु, एउटा थिरको कुरा नगर्ने है, एउटा पत्यारो लाग्ने कुरा नगर्ने के, जे पाए त्यही। अब पक्राउ पुर्जी आयो अरे, ल ब्याग छ अरे, यो रे त्यो रे। मैले बिहान बेलुका जतिखेर पनि लाइभ बसेर भिडियो बनाएर म घरमै छु भन्ने कुरो देखाइरहेको छु है। अब मेरो अहिले सस्पेन्ड भयो, बिचमा सस्पेन्ड भएपछि कहीँ केही गर्नु पाएन, त्यसले थाहा पायो कि मैले भनिरहेको छु नि त मेरो लाइफ सस्पेन्ड भयो भनेर। अनि त्यही कुराको मौकाको फाइदा उठायो त्यसले।